अहिले भर्खरै मात्र सरको देह, मृतदेह न्युटियाबाट बाहिर निकालिसकेको छ र सबैबाट श्रद्धाञ्जली अर्पण गर्न भेला भएका छन् यहाँनिर।
नेपाली सङ्गीत क्षेत्रले एक कलाकार अन्तिम दर्शन गर्न उहाँका प्रशंसक
र उहाँका श्रीमती अश्रुपूर्ण विदाईको निम्ति।
दर्शकवृन्द, सबैको आँखा नमेको छ, अश्रु थामिएको छैन।
भयो आमा, भयो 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 आमा, भयो भयो आमा, भयो। तपाईँ कति गर्नुभयो त हौ तपाईँले सेवा? भयो त अब कति गर्नुभयो त?
दर्शकवृन्द, तपाईँहरूले हेर्नुहुँदैछ यो सिधा प्रसारण हिमालय न्युटिया परिसरबाट, जहाँ
र अहिले गुरुआमाले उहाँलाई अश्रुपूर्ण विदाई दिइरहेका छन्।
पार्थिव शरीर
हाम्रा कुमार सरको तपाईँहरूको निम्ति अन्तिम दर्शनको निम्ति मैले भिडियो गरिरहेको छु र उहाँको दर्शनको निम्ति यो अन्तिम सरको भिडियो हजुरहरू समक्ष प्रस्तुत छ।
गाडीमा हालिदिन्छु आमालाई, ल घरकै गाडीमा हालिदिन्छु ल, एक्लै हुन्छ नि त फेरि। आमा ल।
दर्शकवृन्द, कुमार सुब्बाजी 78 वर्ष
हेलो।
11 मार्च 1944 दार्जिलिङमा जन्मिएका गायकका बेजोड कलाकारको आज
हिजो बेलुका आएको थिएँ, अन्त बेलुका नभए भयो, अन्त मर्चुरीमै आएको थिएँ।
अन्तिम यात्रा, अन्तिम दिन, उनको अन्तिम यात्रामा सहभागी भएर अश्रुपूर्ण श्रद्धाञ्जली अर्पण गर्न सङ्गीत क्षेत्रका वरिष्ठ सङ्गीतकार, गायक, सङ्गीत प्रेमीहरू पनि आएका छन्।
खासमा त मर्चुरीमा राख्यो भने त गरिहाल्नु पर्छ, तर अब चिसोबाट अचानक गरममा निकाल्छ नि होइन। धेरै।
जसलाई कुमार सुब्बाजीको अन्तिम यात्रामा सहभागी भएर उहाँलाई अश्रुपूर्ण श्रद्धाञ्जली।
ल रचना, ल हामी पछाडि आउँछौँ।
Thank you so much.
रचना, एकछिन मुख खोलिदिनु, एकछिन मुख खोलिदिनु। यो
बेसी नखिचौँ होला हौ है।
हजुर।
है, बेसी नखिचौँ होला हौ अनुहार त है।
अँ।
है अङ्कल,
हुन्छ, यो रिपोर्टमा माग्दैछ कि माथि हिमाल हिमाल च्यानल।
कसको रिपोर्ट? एकछिन खोलिदिनु।
अँ, एकछिन खोल्नुपर्छ हिमाली च्यानलले। हुन्छ, रचना बन्द गर्नु।